बजेटको छलफल सुरु भएको छैन, हैन? संसद चाहिँ अवरोध भइरहेछ विभिन्न कारणले गर्दा। त्यसले गर्दाखेरि के देखिन्छ भन्दा आगामी बजेटमा मजाले छलफल भएर बजेट आउँछ कि आउँदैन भन्ने एउटा क्वेसन मार्क छ। 15 गते त बजेट आउनै पर्यो, हैन? त्यसले गर्दाखेरि यदि अध्यादेशबाट बजेट आयो भने विपक्षी त आउट हुने भयो। संसद अवरोध भएर अध्यादेशबाट बजेट आउने स्थिति राम्रो होइन। जनताका सबै कुराहरू त्यसमा समावेश, मुख्य मुख्य आवश्यक कुराहरू समावेश भएर बजेट आउनु पर्यो। बजेट भनेको त सरकारको कार्यान्वयन गर्ने ठाउँ हो। पैसाबाट सम्बन्धित क्षेत्रमा गएर कार्यान्वयन गर्ने कुरा हो। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा नीति तथा कार्यक्रम आएको छ, राम्रो छ। त्यसमा राम्रोसँग छलफल अझै हुनु थियो, त्यो पनि हुनु पाएन। नपाइसकेपछि नीति तथा कार्यक्रमलाई अझै परिमार्जित गरेर अहिलेको स्थितिमा परिमार्जित रूपमा चाहिँ नि बजेट आयो भने र बजेट ठुलो आकारको नआइकन स्रोत र साधनलाई भ्याउने गरी, किन यहाँ त कम्पिटिसन छ, कसले ठुलो आकारको बजेट ल्याउने, फेरि 6 महिनामा चाहिँ मध्यावधि समीक्षामा बजेटको आकार घटाउने, हैन, खर्च गर्न सकिन्न भनेर यो त 10 वर्षदेखि चलिरहेछ नि त, सब हामीले देखिरह। त्यसले गर्दाखेरि बजेट नेपालमा कहिले पनि नराम्रो आएन, हामी क्लियर हौँ। समस्या कहाँ छ भनेर भन्दा कार्यान्वयन पक्ष चाहिँ नि समस्या छ। त्यसले नीति तथा कार्यक्रममा पनि सबै कुरा समेटिएका छन्। बजेटमा आउने बजेटमा पनि जहाँसम्म लाग्छ समेटिन्छ होला, तर अब जवाफदेहिता कति हुने यो अहिलेको राजनीतिकले गाइड गर्ने हो बजेटलाई। बजेट भनेकै राजनीतिक अर्थ राजनीतिक दस्तावेज हो सरकारको। त्यसले गर्दा राजनीति नै यसमा चाहिँ नि अप्ठ्यारो पर्ने स्थिति भयो भने चाहिँ नि बजेट चाहिँ नि कस्तो आउँछ भन्न सकिँदैन। कुनै पनि कार्यक्रम यिनीहरू महत्त्वाकांक्षी हुनैपर्छ, हैन? दोहोरियो भने पहिला नगरेका कार्यक्रमहरू हुन्। समस्या कहाँनिर छ भन्दा त्यसलाई सरकार परिवर्तन हुने बित्तिकै अर्को सरकारले त्यसलाई क्यारी गरिदिँदैन, समस्या त्यहाँ हो। त्यसले गर्दाखेरि नराम्रा कुराहरू छैनन्, राम्रा छन्, तर त्यो सब आएका नीति कार्यक्रमलाई त्यो सानो बजेटले भ्याउँछ त? बजेटको आकार ठुलो बनाउनु पर्यो। ठुलो बनाउनलाई हाम्रो स्रोतको चाहिँ नि कति उपलब्धता छ त? स्रोतको उपलब्धता हुनु पर्यो, आन्तरिक ऋण उठाउनु पर्यो, बाह्य ऋण लिनु पर्यो, हैन? सहयोगको कुरा आउने कुराहरू हुन्छ, राजस्व उठ्न सकेको छैन। त्यसले गर्दाखेरि मान्छेले चिन्ता गर्ने स्वाभाविक हो, हैन? आशावादी त खैर अब हेर्नुहोस्, यो बडो एब्स्ट्र्याक्ट भनौँ न, यो आशावादी भन्दा पनि आएर कार्यान्वयन भइदियो हुन्थ्योमा छु म त। आशावादी भन्दा पनि कार्यान्वयन नै हाम्रो विक छ। 2 वर्षपछि दुई वर्षभन्दा बढी भयो निजी क्षेत्रको बजेट आउँछ, निजी क्षेत्रको लगानी नै त्यसमा आकर्षित हुन सकेका छैन। निजी क्षेत्रको किन आकर्षित हुने? बजेट नराम्रो आएर होइन, राम्रो छ, तर के भयो भन्दा उनीहरूको मनोबलै बढेको छैन। मनोबलै नबढ्ने स्थितिमा अहिलेको बजेट आउनु त विशुद्ध रूपमा निजी क्षेत्रलाई पनि आकर्षण गरेर पनि आउनु पर्यो। निजी क्षेत्रले पनि लगानी, किन सरकारले करिब 25-30% सरकारको लगानी हो, 70% भन्दा बढी निजी क्षेत्रको लगानी जाने हो। सरकार त्यो कसरी भनेर भन्दा सरकारका विभिन्न नीतिगत कुराले निजी क्षेत्रकोलाई आकर्षण गर्छ। नीतिमा स्थायित्व देखिएन हिजोको दिनमा, नीति परिवर्तन हुने, सरकार परिवर्तन हुने बित्तिकै त्यसले गर्दाखेरि के फरक पारिदियो भन्दा निजी क्षेत्र सशङ्कित भयो। करिब 2 वर्षभन्दा बढी भइसक्यो निजी क्षेत्र उत्साहित भएर चाहिँ नि बजेट आउँछ, निजी क्षेत्रको लगानी भएको छैन, जसले गर्दा रोजगारी सिर्जना गर्न गाह्रो भएको छ, भएका उद्योग व्यवसायहरू बन्द भइरहेछन्, हैन? राम्रोसँग नयाँ उद्योग व्यवसाय सञ्चालन हुन सकेको छैन। त्यसले गर्दा अब हामीले लगानी सम्मेलन गऱ्यौँ, यो तेस्रो लगानी सम्मेलन हो, के उपलब्धि भयो त? उपलब्धि त केही हुन सकेन। हामीले भन्छौँ केही पछि कि यति आयो भनेर, हैन? खरबौँको चाहिँ नि त्यसमा प्रतिबद्धता आउँछ, तर देशभित्र लगानी आउन सकिरहेको छैन। सरकारले केही समय अगाडि कानुन पनि 9वटा चाहिँ नि कानुनमा पनि संशोधन गर्यो, किन निजी क्षेत्र लगानी मैत्री कानुन बनाऊ भनेर।
गर्न खोजिरहेछ, तर आकर्षण हुन सकेको छैन। त्यस कारणले गर्दा आशावादी भन्दा पनि भएको जुन छ साधन र स्रोतलाई र केही क्षेत्रहरूमा जुन क्षेत्रमा थोरै लगानी गर्दा बढी चाहिँ नि प्रतिफल आउँछ। उदाहरणको लागि पर्यटन क्षेत्र भनौँ, जहाँ एकदमै थोरै, संसारमा सबभन्दा थोरै लगानी गरेर कुनै क्षेत्रलाई अगाडि बढाउन सकिन्छ पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र, नेपालको पर्यटन क्षेत्र अत्यन्त आकर्षित बनाउन सक्छौँ थोरै लगानीमा, होइन? त्यस्तै चाहिँ नि कृषि क्षेत्रमा जसले कृषिमा अत्यधिक परनिर्भरता हाम्रो बढेको छ, आन्तरिक रूपमा उत्पादन बढाउनुलाई कृषि क्षेत्रलाई चाहिँ हामी गर्न सकिन्छ। अब अहिलेको स्थितिमा अलिकति कानुनमा परिमार्जन गर्ने हो भने चाहिँ नि अब सूचना प्रविधिलाई चाहिँ आकर्षक रूपमा चाहिँ बढाउन सकिन्छ। त्यस्तै उद्योग धन्दा, उद्योग व्यवसायहरूलाई चाहिँ अरू क्षेत्रहरू जुन छन् तिनीहरूलाई पनि त्यही रूपमा आकर्षण गरेर जलविद्युत क्षेत्र चाहिँ अत्यन्त महत्त्वपूर्ण क्षेत्रको रूपमा देखिएको छ। निर्यात पनि हुन सक्ने, देशभित्र उद्योग व्यवसायलाई पनि सपोर्ट हुने खालको त्यसले विद्युत, यो विद्युत क्षेत्र अब यसलाई पनि हामीले आकर्षणको रूपमा चाहिँ अगाडि बढाउन सक्ने स्थिति छ। तर सबभन्दा ठुलो च्यालेन्ज के भन्दा कि हाम्रो दुईतिरै संसारका दोस्रो र तेस्रो ठुलो शक्तिशाली देशहरू छन्, उनीहरूको ठुलो बजार छ, उनीहरूको बजार उनीहरूले दिएको सुविधाभन्दा सहज र सरल सुविधा हामीले दिन सक्नु पर्यो, चाहे नियम कानुन भनौँ चाहे अरू कुराहरू भनौँ, जसले गर्दा यहाँ उद्योग व्यवसाय आउन सकोस्, यहाँ भएको उद्योग व्यवसाय नजाओस्, त्यो स्थिति चाहिँ बनाउन सकियो भने त्यो आवश्यक छ, त्यो सबैलाई थाहा छ। थाहा हुँदाहुँदै पनि हामी गर्न सकेका छैनौँ। अघिल्लोको 14 खरब, त्योभन्दा पछिको 15 खरब प्रतिबद्धता आयो, अहिले 9 खरबको प्रतिबद्धता छ। अनि आकर्षण अब गराउन किन भनेर भन्दा सरकारले भनेर लगानी आउने होइन, यहाँका निजी क्षेत्रका व्यापारी व्यवसायीले उनीहरूले आकर्षण गर्नु पर्यो, सरकारले भनेर त आउँदैन, सरकारले भनेर आउने बेला गइसक्यो। अब त निजी क्षेत्रको व्यापारी व्यवसायीहरूले मैले पनि यति लगानी गरेको छु, तपाईँ पनि आएर नेपालमा यति गर्नुहोस्, हामी दुईजना पार्टनरसिपमा या जोइन्ट भेन्चरमा गरौँ भन्ने भन्नु पर्यो। अनि उसले सोध्छ के के फाइदा छ त भन्दा यो यो फाइदा छ भनेर। यसमा त प्रोभोग त निजी क्षेत्रलाई गर्न लगाउनु पर्यो। यो हाम्रो निजी क्षेत्र त्यसरी प्रोभोग गराउने स्थितिमा हामी गएको छैनौँ र ऊ पनि त्यसरी प्रोभोग गरेर हिँडेको जस्तो लाग्दैन मलाई। मैले धेरै देखेँ, धेरै अर्थमन्त्री पनि देखेँ, सबै कार्यकुशलता र उहाँहरूको क्षमता भन्दा पनि यो मुलुकलाई म गर्छु भन्ने प्रतिबद्धता हो। एकदमै जानेको हुनुपर्ने भन्ने पोलिटिकल किन जानेको बुझेको मान्छे त हामी सल्लाहकार एक्सपर्टहरू राखेर गर्न सकिहाल्छौँ नि। यसलाई साँच्चै रूपमा अगाडि लैजान सक्ने लिडरको यो चाहिँ नि अलिकति अभाव नै देखिन्छ। किन त्यसलाई गर्दाखेरि जानेको मान्छेले गर्ने होइन, जानेको त एक्सपर्ट यिनीहरू ल्याएर त्यसलाई नेतृत्व दिएर नेपालमा यो यो गाह्रो छ यसलाई सुधार्नुपर्छ भनेर अगाडि जसले गर्न सक्यो त्यसले चाहिँ नि सुधार गर्न सक्छ, नगर्न सक्ने होइन। भन्दा राजस्व तिर्नुपर्ने तिर्छन्। समस्या के हो भन्दा खुला बोर्डरको बिचमा हामीहरू जुन रूपमा विभिन्न वस्तुहरू हामीले चाहिँ नि बन्द गऱ्यौँ, विदेशी सञ्चितमा असर पर्छ भनेर धेरै वर्षीहरू रोक्यौँ आयात हुनुमा, जसले गर्दा विदेशी सञ्चित हामी बढाउन सफल पनि भयौँ। अहिले त यति धेरै विदेशी सञ्चित भएको छ कि हामीलाई 14 महिनाको आयात धान्न सक्छौँ हामीले, कहीँबाट केही सहयोग नआए पनि आजको दिनसम्म 1900 खरब भने धेरै नै हो। त्यसले गर्दाखेरि अब त्यो गर्ने बित्तिकै के भयो भन्दा ओपन बोर्डरमा हाम्रो चेक जुन छ आयो, इन्फर्मल व्यापार बढ्नाले सामान त तपाईँले पाइरहनु भएको छ बजारमा, जुन रोकिएका सामान हिजो पनि पाउनुहुन्थ्यो रोक्दा पछि पनि पाइरहनु भएको छ। त्यसलाई फर्मलाइज हामीले गर्न नसक्दा पनि आइरहेछ, भन्सार तिर्नु परेको छैन, किन बेकार आफै गएर उभिने।
भन्ने तरिकाले पनि आइरहेको हुनाले पनि हामी अलिकति भन्सार नाकादेखि लिएर यो चिजमा राजस्वको अनुसन्धान टिमदेखि लिएर राजस्व टोली, भन्सार नाकादेखि लिएर यिनीहरू अलि चुस्त दुरुस्त र बजार मूल्य बजारमा गएर अनुगमन चुस्त दुरुस्त गर्न खोजियो भने राजस्व बढ्छ। र राजस्वको अहिलेको स्थितिमा धेरै क्षेत्रहरू नयाँ नयाँ पनि निस्किरहेछन्। त्यसले गर्दा हामीले कर र राजस्वको दायरा त्यसको चाहिँ नि अङ्क बढाउनु सट्टा दायरा चाहिँ नि बढाउँदै जान सकिन्छ। अत्यन्त गाह्रो भनौँ कि अप्ठ्यारो स्थितिमा छन् व्यापारी व्यवसायहरू, देशको अर्थतन्त्र पनि। उद्योग व्यवसाय सञ्चालन गर्ने हिजो जुन रूपमा चाहिँ नि पैसा लिए, अब कतिले त लगायो होला होइन सही ठाउँमा, त्यसले गर्दाखेरि कतिले नलगाए पनि हुनसक्छ। आफ्नो जुन लगाउने ठाउँ भनेर लिएको कर्जा चाहिँ नि अर्को ठाउँमा चालु पुँजी कर्जा भनेर लिने तर अर्को ठाउँमा लगाउने, त्यसले गर्दाखेरि 1900 खरब रुपियाँ जति त्यो रूपमा गएको थियो त्यति बेला, आजभन्दा 2 वर्ष अगाडि। कोभिडको बेला त्यत्तिकै पैसा बजारमा गयो, सस्तो ब्याजमा पैसा पाए व्यापारी व्यवसायी लगायत, र कतिले त्यसलाई अलिकति मिसयुज गरे पनि देखिन्छ रिपोर्टहरूबाट। त्यसले गर्दाखेरि त्यो रूपमा लिएको पछि बढ्यो ब्याज, अब घट्दै गइरहेछ, केही समयपछि जहाँसम्म लाग्छ। अब अहिले त प्रशस्त छ, तैपनि व्यापारी व्यवसायीको कन्फिडेन्ट नबढेको हुनाले, आत्मविश्वास जुन छ बजारप्रति र आफ्नो व्यवसायप्रति नबढेको हुनाले यसले अप्ठ्यारो पारेको छ। यो अप्ठ्यारोलाई हटाउने उपाय चाहिँ नि सरकारले नै खोज्नुपर्छ अहिलेको स्थितिमा, किनभने अब कति पैसा त दिनै बाँकी छ। पुनर्कर्जाको ब्याज भयो, निर्यात कर्जाको कति 14 अरब जति छ, 40 अरबभन्दा बढी चाहिँ नि निर्माण व्यवसायीको छ भन्ने मैले सुनेको छु। अब त्यो पैसा बजारमा आउने बित्तिकै त्यो पैसा त पब्लिक कहाँ जाने हो, त्यसो कुनै उद्योग व्यवसायमा जाने हो। त्यसले गर्दाखेरि त्यो वातावरण मिलाउनु पर्यो। त्यसले गर्दा ओभरड्राफ्ट भएर निकालेर भयो भने सरकारले ठुला आयोजनाहरूमा खर्च गर्नुपर्ने केही अत्यन्त महत्त्वपूर्ण आयोजनाहरू जो तुरुन्त त्यसलाई चाहिँ नि हामीले निर्माण सम्पन्न गर्न सक्छौँ त्यस्तामा गर्नु पर्यो। अब साना साना आयोजनाहरूमा राख्यो, खर्च पनि नहुने, हाम्रो फेरि परिपाटी बजेट अगाडि ल्याएर गरे पनि जेठ 15 गते भने पनि परिपाटी त पुरानै छ। त्यसले गर्दाखेरि अहिलेसम्म पनि हाम्रो कति पुँजीगत खर्च 36%, 37, 38% भन्दा बढी भएको छैन। अब 1.5 महिना जति, अब त्यत्रो पैसा भनौँ 1 खरब चान्चुन, 2 खरब, 3 खरब, 2 अरब पुँजीगत खर्चमा 1 खरब चान्चुन मात्रै खर्च भएको छ, त्यत्रो बाँकी छ। भनेपछि हाम्रो चाहिँ नि अलिकति कमिटमेन्ट चाहिँ नि राजनीतिक जसले नेतृत्व गर्छ मुलुकलाई त्यो र प्रशासनिक उसबाट पनि त्यो खालको चाहिँ नि कमिटमेन्ट चाहिँ नि देखिँदैन। नदेख्दाखेरि यो अप्ठ्यारो स्थिति चाहिँ नि आइरहेको। यसो स्पष्ट छ, नियमन निकाय चाहिँ नि सहकारी हो। राष्ट्र ब्याङ्क किन, राष्ट्र ब्याङ्कमा पनि त समस्या बेला बेला आउन खोज्छ नि, तर राष्ट्र ब्याङ्कको के छ भन्दा ऊ ब्याङ्क वित्तीय संस्थाको नियमन निकाय अत्यन्त सशक्त छ, मजबुत छ, राम्रो छ। त्यसले गर्दाखेरि उसले हरेक समस्यालाई सल्टाइरहेछ राष्ट्र ब्याङ्कले, एकदमै अप्ठ्यारो पर्दा पनि। सहकारीको चाहिँ नि नियमन निकाय छैन। नियमन निकाय छैन भन्दा सहकारी विभाग छ, तर सहकारी विभागले यत्र करिब करिब 34,000 सहकारीहरूमा त्यसमा 15,000 भन्दा बढी सहकारीहरू यो ऋण तथा बचत सहकारीहरू छन्। तिनीहरूको लगानीको स्थिति कसरी हेर्न सक्छ? सक्ने स्थिति छैन। त्यसमा चाहिँ नि नियमन र सुपरिवेक्षण गर्नको लागि कर्मचारी नै अपुग छ। मैले बुझेअनुसार 2 दर्जनभन्दा बढी कर्मचारी छैनन् सहकारी विभाग 2 नियम। अनि त्यत्रो सङ्ख्यामा जबकि केन्द्रीय ब्याङ्कको करिब 100 भनौँ न 12-14वटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको लागि नियमन निकायहरू हरेक वाणिज्य ब्याङ्कको लागि बेग्लै छ, विकास ब्याङ्कको लागि बेग्लै छ, वित्त कम्पनीको लागि बेग्लै छ, माइक्रो फाइनेन्सलाई बेग्लै छ, नियमन गरेर जाने, सुपरिवेक्षण गर्ने। त्यसले गर्दा उनीहरूले त्यसरी सशक्त गरेका छन्। हाम्रो दोस्रो तहको चाहिँ नि नियमन निकाय संस्था सहकारीको लागि अत्यन्त आवश्यक, संसारमा हरेक देशमा छ।
एउटा स्थापना गर्नै पर्छ। गर्यो भने चाहिँ यो हामीले कन्ट्रोलमा लिएर आउन सक्छौँ। म तराईमा हुर्किया मान्छे, नेपाली पैसा लिएर भारतको सीमावर्ती इलाकामा हरेक चिज सामान खरिद गर्न जाने, सानैदेखिको हाम्रो त्यो तराईमा जति पनि तराई एरियामा छ सबै सीमावर्ती इलाकामा बजारमा गएर नेपाली रुपियाँले नै किन्छन्। त्यस कारणले गर्दाखेरि नेपाली रुपियाँ हाम्रो दशकौँदेखि तराईको सिमाना इलाकामा राम्रोसँग चल्ने, त्यहाँ कसैले भारू लैजानै पर्दैन, भारू साटेरै जानु, भारू साटेर जानु पर्यो भने यो भनौँ कि तपाईँको यो सिमाना नाकाभन्दा परै दिल्लीतिर उतातिर जानु पर्यो भने मात्रै, जब अरू साउथ इन्डिया जानु पर्यो भने भारू साटेर लैजानु पर्ने हो। त्यो स्थितिमा चाहिँ नि हामीलाई त्यो गर्दाखेरि जुन सहज रूपमा चलेको नेपालीहरूको हाम्रो बजार छ, त्यसमा यदि हामीले विवादित रूपमा रहेको अहिले दुई देशको अन्तर्राष्ट्रिय सिमाना विवादित रूपमा रहेको त्यो क्षेत्रलाई अङ्कित गरेर गर्दाखेरि त्यो व्यवहारिक समस्या आउँछ कि एकचोटि विचार गर्ने हो कि भनेर मैले भने, कुनै त्यसमा अर्को होइन, किन भन्दा यो व्यवहारिक रूपमा आउने समस्या। त्यो अर्को चिज के छ भन्दा नेपालको अत्यधिक 2/3 भन्दा बढी व्यापार इन्डियासँग हुन्छ। नेपालको अहिले सञ्चितमा 22% भन्दा बढी भारू छ सञ्चित हामीसँग, र जसले गर्दा भोलिको दिनमा भारू नै हामीले साटेर सीमावर्ती इलाकादेखि लिएर हामी जानुपर्ने स्थिति आयो र भारतबाट सबभन्दा धेरै पर्यटकहरू नेपाल आउँछन्, उनीहरूले भारू नेपाली पैसासँग साट्छन्। त्यो नेपाली पैसासँग भोलि उनीहरूले साट्दैनन् भने भारू मात्रै चल्ने भयो, यहाँ त हाम्रो पैसा ले भनेर त कसैले भन्दैन। भारू भयो भारू, डलर भयो डलर, जे पनि साट्छ। कसलाई तपाईँले हेर्न सक्नुहुन्छ र यस्तो खुला सिमाना भएको ठाउँमा त्यसमा आवत जावत भइरहेको स्थितिमा, त्यो स्थितिमा चाहिँ नि यो चाहिँ नि हाम्रो वित्तीय क्षेत्र भारूकरण हुन्छ कि भन्ने मेरो चिन्ता हो।
तर हजुरले त्यति अभिव्यक्ति दिँदाखेरि राजीनामै दिनुपर्ने त त्यस्तो।
भारुकरण होइन, राजीनामा त अब मैले आफूले किन राष्ट्रपति संस्था चाहिँ नि विवाद गर्न नचाहने भए राष्ट्रपति संस्थालाई नै तान्ने स्थितिले गरेको हुनाले मेरो यो आफ्नो सोच हो। किन भन्दा म राष्ट्र ब्याङ्कको गभर्नर हुँदा नाकाबन्दी पनि भयो, अनि त्यसपछि त्यति बेलै भूकम्प पनि आएको थियो, नाकाबन्दी पनि भएको थियो, के अरे अनि 1000 र 500को नोट नचल्ने भनेर भारतबाट भनेपछि हामीले त्यो 5 करोड रुपियाँ अहिलेसम्म साट्न सकेका छैनौँ। हाम्रो सरकार कति 9 वर्षसम्म पनि हाम्रो सरकार, हामी सरकारमा बसेकाहरूले साट्नै सकेनौँ। 9 वर्ष 5 करोड अनि 4,500का दरले घर घरमा भएको भारू त साट्ने कुरै छोडौँ भने त्यो स्थितिमा त्यो निर्भरता त्यति चरम रूपमा बढेको छ हरेक कुरामा। भनिसकेपछि यो चिज भोलि राख्ने बित्तिकै, विवाद आइसकेको कुरालाई राख्ने बित्तिकै यो विवाद त बिस्तारै शान्त कुटनीतिबाट चाहिँ नि छलफल गरेर टुङ्ग्याउने, जति सक्यो छिटो टुङ्ग्याएर गर्दाखेरि राम्रो हुन्छ कि, किन भन्दा पैसा भन्ने त मुभ हो, देशभित्र मात्रै चल्ने भएन नोट, देश बाहिर पनि हो। सिक्का त तपाईँ यहाँ चलाउनु, सिक्का त बाहिर चल्दैन, नोट त तपाईँ बाहिर लिएर जानुहुन्छ हरेक उतातिर। जबकि नेपालीहरूले 5000 रुपियाँ मात्रै लैजान पाउने हो, तर हाम्रो ओपन बोर्डर भए हुनाले तपाईँले कसरी रोक्न सक्नुहुन्छ? हामीले केही गर्न सकेका छैन। होइन, हामी बार लगाउँछौँ, सबै गर्छौँ भन्ने त्यो कुरा पछिको कुरा हो, तर त्यसपछि हाम्रो पैसाको भ्यालु के हुने भन्ने बित्तिकै मैले यो भारुकरण मुलुकको वित्तीय क्षेत्र हुन्छ कि, त्यसले गर्दा एकचोटि यसलाई विचार गरौँ भन्ने आशय व्यवहारिक रूपमै मैले प्रश्न पार्न खोजेँ, त्यही हो। त्यसले गर्दाखेरि अब विवाद उ गरेपछि मैले अब त्यो मेरो पहिलेदेखिकै विवाद जहाँ भयो त्यो आफूले स्वतन्त्र रूपमा बाहिर बसेरै ठिक हुन्छ भन्ने। कूटनीति सम्बन्धमा त अब उहाँहरूले जान्ने कुरा हो, किनभने उहाँहरूले के भनौँ, जुन रूपमा उहाँहरूले जुन कि वार्ता भइरहेको चलिरहेको बेलामा यो कुराहरूमा फेरि नोटमा हामी गर्छौँ भने जब वार्ता टोली त छँदैछ एउटा, भइ पनि रहेछ बिस्तारै बिस्तारै आफ्नो तरिकाले, इन्डियाले नमाने पनि हामी त कोसिस गरेर यसलाई सल्टाउनुको सट्टा यसलाई अलिकति ऊ गराउन खोज्या हो कि खोज्नु खोजिया जस्तो पनि त्यो खोज्नु हुँदैन, नोइङली अननोइङली त्यो खोज्नु राम्रो होइन। किन तपाईँ हामीले त काठमाडौँमा बसेको मान्छेलाई त के भएर ग्यास पनि पाउँछ, भोलि प्लेनबाट ल्याएर पञ्चायतमा खुवा होइन, हामी चाइनाबाट ल्याएर ट्याङ्कर 4 दिन लगाएर ल्याएर ट्याङ्कर पनि त ल्यायो नि। योभन्दा अगाडिको नाकाबन्दीमा फुलमाला लगाएर हामी ट्याङ्कर ड्राइभरलाई स्वागत गरे पनि हो नि। जुन चिज सम्भव छ गरौँ, सम्भव नभएको चिजलाई भूगोल त चेन्ज गर्न सकिँदैन नि। त्यसले गर्दाखेरि यो चिजमा तराई बेल्टपछि सबै नेपालीले अप्ठ्यारो दुःख पाउँछन्, अप्ठ्यारो हुन सक्छ है, यो गाह्रो होला है, भएन भने त ठिक छ, मलाई केही छैन होइन। हाम्रो बालेनजीले कति छ ग्रेटर नेपालकै फोटो राखेर बस्नु भएको छ, देशभित्र त जे गरे पनि भयो नि, भएन, जस्तो मजाले गर्न पाइयो। तर जहाँनिर बाउन्ड्री क्रस गर्ने कुरा छ, त्यो नोटले त बाउन्ड्री क्रस गर्ने भयो, क्रस गर्न दिएन भने भारुकरण हुने भयो वित्तीय क्षेत्र। भोलि उसले रोकिदियो भने भारुकरण भयो भन्ने कुरा हो, त्यही हो। त्यसले गर्दाखेरि स्पष्ट छ, सबैलाई थाहा पनि छ यो। मलाई करिब करिब सबै पोलिटिकल लिडरदेखि लिएर सबैले ओहो यो त एकदमै सही कुरा हो, एकदमै हो, तर किन हो कुनै यो चिजहरू उहाँहरूले गर्न चाहनुहुन्न। यो कुरालाई चाहिँ नि अत्यन्त विचार गर्नुपर्छ भन्ने हो मेरो सोच। चित्र र आकार चाहिँ कुनै नोटको चेन्ज गर्नु पर्यो भने राष्ट्र ब्याङ्कको समितिले उसलाई त्यसो प्रकृतिमा बोर्डमा चाहिँ नि लिएर आउँछ समितिबाट, राष्ट्र ब्याङ्कको बोर्डले सरकारसँग स्वीकृति लिएर चाहिँ नि त्यो नोटभित्र रहेको चित्र र आकार चाहिँ नि परिवर्तन गर्ने, सरकारले ल चित्र र आकार परिवर्तन गर भनेर भन्यो भने सरकारले गर्ने, उताबाट सिफारिस भएर आउनु पर्यो, यो यो कारणले भनेर कारण देखाएर उसले राष्ट्र ब्याङ्कले कहिले नोट कम भए हुन्छ, कहिले कुनै नयाँ कुराहरू राख्नुपर्ने हुन्छ होइन, कहिले नयाँ आकारहरू परिवर्तन गर्नुपर्ने हुन्छ, अहिले नयाँ नक्सा राख्नुपर्ने भएको हुनाले उसले हामीले यो कारणले यो नक्सा राख्नुपर्ने भएको हुनाले भने सरकारसँग स्वीकृतिको लागि पठाएको, अनि पठायो अर्थ मन्त्रालय थ्रु चाहिँ नि, अनि क्याबिनेटमा जान्छ।
राष्ट्र ब्याङ्कले पहिला पठाएको छ, पहिला चाहिँ मन्त्रालय।
होइन, अर्थ मन्त्रालय थ्रु जान्छ। जुन छ सामान्य नोट छ, जुन पहिले स्वीकृति भइसक्यो त्यसलाई फेरि छाप्नको लागि स्वीकृति लिनु पर्दैन। अब त्यो पुरानो नोटमा केही चेन्ज गर्नु पर्यो भने, आकार चित्र चेन्ज गर्नु पर्यो भने मन्त्री परिषदको स्वीकृति लिनुपर्छ, जुन केन्द्रीय ब्याङ्कले अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाउँछ, यो यो कारणले भन्ने। त्यही दुईटा चिज छ। अर्थमन्त्री भनिसकेपछि राजनीतिक व्यक्ति हो, अर्थ मन्त्रालय अर्थ राजनीतिक सञ्चालन गर्ने केन्द्र हो। सम्बन्धित पार्टीको व्यक्ति जब आउँछ सरकारमा, आइसकेपछि अनि उसले आफूले मेनिफेस्टोमा भनेका कुराहरू, चाहिँ नि सबै चाहिँ नि लागू गर्न खोज्छ। त्यसले गर्दा बजेटको आकार ठुलो बनाउने, ठुलो बजेट आउने कुरा भयो। त्यसपछि दोस्रो कुरा के हुन्छ भनेर भन्दाखेरि त्यसपछि त्यो पैसा जति आकारको बजेट बनाए त्यो सबै बजारमा पठाउन खोज्छ अर्थमा। अनि राष्ट्र ब्याङ्कले चाहिँ मनी म्यानेज गर्ने, सबै पैसा गर्ने, मुद्रास्फीति हुन्छ। मुद्रास्फीति भयो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि भोलि देशमा अप्ठ्यारो पर्छ अनि बजारमा मुद्रा धेरै जान दिँदैन। अनि त्यसले गर्दा टसल, एउटाले मुद्रा व्यवस्थापन गर्ने, एउटाले चाहिँ धेरै पैसा बजारमा पठाउने, त्यसले गर्दा सधैँ टसल हो। यो मिल्यो भने फेरि वित्तीय क्षेत्र स्थायित्व हुन गाह्रो हुन्छ। अलिअलि अलिअलि टसल परिरहने पर्यो। मेरै बेला सबैसँग पर्यो टसल, त्यही हो। अनि सिकै थियो, सबैसँग राम्रै थियो बेलचाल। अब त्यो प्रोफेसनली अब टसल त भइरहन्थ्यो।